यहाँसम्म आए हामीलाई कथा सुनायो, कथा सुनायो। यो सुन्दर पलको याद आइरहनेछ, यो सुन्दर पलको। नेपालले भन्यो अर्को भागे, तिम्रो नाम सधैँभरि चलोस् विश्वव्यापी, तिम्रो नाम सधैँभरि चलोस् विश्वव्यापी। नेपाल आउन नबिर्सनु तिम्रो भक्त सम्झी। आँखाभरि आँसु बोकी आज दियो बिदाई, आँखाभरि आँसु बोकी आज दियो बिदाई, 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 आज आरती हरिको, आरती हरिको। रोग हरो हर, कष्ट हरो हर, दुःख दरिद्र।
शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः धीमहि तन्नो दुर्गा प्रचोदयात्। श्रीमद्भागवत महापुराण की जय। पशुपतिनाथ भगवान की जय।
है अगाडि नजानुहोला, जहिले पनि हामी आफ्नो पाहुनालाई अगाडि लगाएर हामी सबैजना पछाडि जानेछौँ। आज बिहानदेखि 9 बजेदेखि छोरीलाई बिदाई गर्छु अनि बल्ल घर फर्किन्छु भनेर वृद्ध बाबा आमाहरू आउनु भएको छ। 11 दिनसम्म इतिहास रच्नु भएको छ। श्रीमद् भागवत कथाका माध्यमबाट देश विदेशमा नेपालको नामलाई उच्च बनाउनु भएको छ। एउटा नेपालको शान हुनुहुन्छ, अमूल्य रत्न हुनुहुन्छ। उहाँलाई हामी आज बिदाई गर्दैछौँ। बिदाईको क्षण खुसी त लाग्दैन, तर पनि हाम्रो बाध्यता हुन्छ। जब बिदाई हुन्छ, जब छुटिन्छ, फेरि मिलन हुन्छ। अँध्यारोपछि उज्यालो आए जस्तै पक्कै पनि हामी आज देवीज्यूलाई देवीज्यूको माया यो मनभरि सङ्गालेर, उहाँले दिनुभएका ज्ञानहरू हृदयमा सङ्गालेर सतमार्गमा लाग्ने अवश्य पनि उहाँको लागि त्यही हाम्रो सम्मान हुनेछ। सबै बाबा आमाले माया खुब दिनुहोला, आशीर्वाद दिनुहोला। जुन लक्ष्यको लागि, जुन उद्देश्यको लागि देवी प्रतिभाज्यू देश विदेशमा हरेक कार्यक्रममा लागिरहनु भएको छ। बिना दिव्य ज्ञानबाट हामीलाई ठुलो आनन्द प्रदान गर्दै हामी हाम्रा आत्माहरूलाई शुद्ध बनाउनु भएको छ। देवीज्यूप्रति कोटि कोटि नमन व्यक्त गर्न चाहन्छु। देवीज्यू, हामीबाट अहिले टाढा हुनुभए पनि छिट्टै भेट्ने आशाका साथमा हजुरलाई बिदाई गर्दैछौँ। हामी सम्पूर्ण मानव सेवा फाउन्डेसन परिवारको तर्फबाट हजुरले 11 दिनसम्म यहाँ बस्दै गर्दा कहीँ कतै हाम्रो सेवामा कमी कमजोरी भएको छ भने हामीलाई क्षमा दिनुहोला है। हामी हाम्रै छोरी सम्झिएर, हाम्रै बहिनी सम्झिएर, हाम्रै नातिनी सम्झिएर धेरै वृद्ध बाबा आमाहरूले हजुरको लागि, हजुरका कथा श्रवण गर्नको लागि भोकै बसेर दिनभरि आफ्नो समय दिनुभएको छ। बाबा आमाको आशीर्वाद सदैव यहाँको माथमा रहोस्। राष्ट्रदेव आराध्य देव श्री पशुपतिनाथ भगवानको आशीर्वाद सदैव देवी माताको शिरमा रहिरहोस्, ताकि उहाँले लिनुभएको चाहना, उहाँले लिनुभएको मार्ग सबैले डोराउन सकौँ, उहाँको सतमार्गमा हामी सबै अगाडि बढ्न सकौँ, यही शुभकामना छ। सम्पूर्ण हाम्रो मिडिया कर्मीज्यूहरूले उहाँले बोल्नुभएका वाणीहरूलाई धेरै प्रचार गरिदिनु भएको छ, धेरै माया सम्मान प्रदान गर्नुभएको छ। यही माया नेपालमा सधैँभरि मिलिरहनेछ। देवीज्यू, हजुरले जुन प्राथमिकता दिएर धेरै कार्यक्रमहरूलाई आज क्यान्सल गरेर मानव सेवा फाउन्डेसनले गरेको कार्यक्रममा जुन समय प्रदान गर्नुहुन्छ, यहाँप्रति हामी सम्पूर्ण मानव सेवा फाउन्डेसन परिवार विशेष आभार व्यक्त गर्न।
गर्न चाहन्छु, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। नेपालकी छोरी, हामी सबैले गर्व गर्ने नाम बनेको छ देवी प्रतिभा, जो यही श्रावण 15 गते 24 गते हाम्रो बीचमा कथा श्रवण गराउँदै गराउँदै आज भाद्र 3 गते 11 दिन पुगिसकेको छ। हेर्नुहोस् त, बिदाईको बेला आइसकेको छ। पूज्य महाराज श्री उहाँलाई लिएर साथमा सबैजना भक्त भागवतहरू बिदाईको यो क्षणमा सहभागी बन्नु भएको छ। साँच्चीकै बिदाई हाँसेर गरिदिनु होला, आँसुले त बाटो छेक्ने गर्छ। पुनः अत्यन्तै दिव्य कथा श्रवण गरेर बेलुकासम्म देवीज्यूको बिदाई नगरिन्जेलसम्म म घर जान्न, म पानी पनि खान्न भनेर धेरै भक्त भावाकुलहरू आउनु भएको छ। हजुरहरू सबैप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। कस्तो रमाइलो हुन्थ्यो होला महसुस गरिरहेको छु। हजुर जहाँ जता रहनु भए पनि हजुरले चाहनुभएका, हजुरले लिनुभएको सङ्कल्प पुरा होस् भन्ने शुभकामना दिँदै सबैप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यतिका दिनसम्म हजुरले हामीलाई नियमित रूपमा साथ दिनुभएको छ। भोलिबाट पूज्य भागवत मञ्जरी राधिका दासीज्यूको आगमन हुँदैछ। सबैजनाले भदौ 21 गतेसम्म यसरी नै साथ प्रदान गर्नुहोला भन्ने आशा गर्दै सबै मञ्चमा रहेर सेवा अर्पण गर्नुहुने र हाम्रो सचिवालयमा रहेर सेवा अर्पण गर्नुहुने, यता प्राविधिमा रहेर सेवा अर्पण गर्नुहुने सबैलाई आज धेरै कार्यक्रम लम्बिएको पनि छ। देवीज्यूको बिदाईको लागि सबैप्रति म विशेष आभार व्यक्त गर्दै आजको यो कार्यक्रम सबैजनाले देवीज्यू साथ साथमा हाम्रो बाटोसम्म।
प्रतिभाको विदाईका केही दिव्य दृश्यहरू देखाइरहेका छौँ।
लाइट ल्याउन काम दियो हामीलाई।
अलि बिस्तारै हिँड्नु पर्यो यार।
अलि पछाडि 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 पछाडि।
विश्व प्रसिद्ध चम्पावासीका देवी प्रतिभाको विदाईको यो दृश्य देखाइरहेका छौँ। साथमा यस सङ्कट मोचन विराट ज्ञान महायज्ञका सङ्कल्पकर्ता विजय कृष्ण लगायतको तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी थोरै देवीसँग पनि प्रतिक्रिया लिनेछौँ। भित्र टाउको मात्र जिरबाट राम्रो आउन। देवीजी, आज धन्नै धन्नै एक हप्ताको नेपाल बसाइपछि पशुपति महायज्ञबाट सङ्कट मोचनबाट तपाईँ विदाई हुनुभएको छ। यहाँ हजारौँ श्रद्धालु भक्तजनहरू तपाईँको विदाईमा रुनुभयो र तपाईँलाई छोड्न आउनु भएको छ। कस्तो महसुस गरिरहनु भएको छ?
रातिको 7:30 बजिरहेको छ र मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञबाट विदाई हुँदैछु। 11 दिनको नेपाल बसेपछि जाँदै गर्दा भक्तहरूले जस्तो आफ्नो छोरीलाई विदाई गरिन्छ उसी तरिकाले विदाई गर्दै हुनुहुन्छ। सबैको आँखामा आँसु छ। रातको समय पछाडि हजारौँ भक्तहरू हजुरले देखिराख्नु
वर्ष करोडौँ पैसा लिएर देवी प्रतिभा नेपालबाट गइन् भन्ने जुन एक प्रकारको आरोप लाग्यो, तर त्यो वास्तवमा सत्य थिएन। यो पालिको कार्यक्रममा तपाईँले 2.5 लाख रुपियाँ आजै मात्र मानव सेवा फाउन्डेसनलाई घोषणा गर्नुभयो। अलि अगाडि पोखरामा भएको कोटी होममा 5 लाखभन्दा बढी रकम सहयोग गर्नुभएको विजय कृष्णमूर्ति महाराजजीले बताउनु भएको थियो। तर तपाईँले यति धेरै सहयोग गर्दा पनि किन तपाईँलाई बारम्बार यो आरोप आइरहेको जस्तो लाग्छ?
सबैजनाले आरोप लगाउनु भएको छैन, बुझ्नेले बुझ्नु भएको छ। और आरोप लगाउने, हामीप्रति गलत बोल्ने, गलत कमेन्ट गर्ने तो सायद विधर्मी नै हुनुहुन्छ होला। जो सनातन धर्मलाई मान्नुहुन्छ, जसले महाराजजीको सेवालाई बुझ्नु भएको छ, मानव सेवा फाउन्डेसन हेर्नुहोस्, आज मामा घर छोरीको आश्रम चलाएर कति दिव्य कर्म गर्नुभएको छ। सनातनीहरूले आरोप लगाउनु भएको छैन, सनातनीहरूले हर पल माया नै दिनुभएको छ र विधर्मीको केही कमेन्टले हामीलाई फरक पर्दैन।
विजय कृष्णमूर्ति महाराजज्यूले तपाईँलाई गत वर्ष जुन नेपाल लिएर आउनुभयो, सम्भवतः नेपालमा तपाईँको यति चर्चा हुन थाल्यो, सायद विश्व बजारमा देवी प्रतिभाको एक प्रकारको छुट्टै माहौल बनेको थियो। विजय कृष्णमूर्ति महाराजजीले गरेका कर्महरू, मानव सेवा फाउन्डेसनले गरेका कार्यहरूलाई तपाईँले कसरी निहालिरहनु भएको छ, के भन्नुहुन्छ नि?
उहाँले गर्नुभएको कर्म वास्तवमा अलौकिक छ, दिव्य छ। यो मानव सेवा फाउन्डेसनको कर्मलाई नदेख्दासम्म सायद हामीहरू पनि जोडिएका थिएनौँ होला। पहिला कर्मलाई बुझ्यौँ, निहाल्यौँ, हाम्रो सचिवालयले निरीक्षण गर्नुभयो। वास्तवमा मानव सेवा फाउन्डेसनको कर्म सुन्दर भएर नै यहाँसम्म साथ दिन हामीहरू आएका हौँ।
ओके, महाराजजी निकै भावुक हुनुहुन्छ, थोरै मात्रै जोडे। यति बेला देवीजीको बिदाई छ, सम्भवतः भोलिबाट भागवत मञ्जरी राधिका जातिज्यूले सङ्कट मोचनमा कथा वाचन गर्ने कार्यक्रम पनि तय भएको सुन्नमा आएको छ। के भन्नुहुन्छ महाराजजी अहिले बिदाईको क्षणमा?
प्रश्नको लागि धन्यवाद। र यो अत्यन्तै दुःखद क्षण हो। देवजी नेपाल सवारी हुनुभए पश्चात देवीजीलाई विदाई गर्ने दिन नआइदिए हुन्थ्यो भन्दा भन्दै यो 11-12 दिनको समय यो 11 मिनट जस्तो पनि लागेन। एकदम उहाँको सानिध्यतामा, उहाँको साथमा यतिका दिनसम्म अमृतमय श्रीमद् भागवत कथाको रसपान गर्न लाखौँ लाख भक्तहरू पशुपतिमा सवारी हुनुभयो र उहाँबाट निश्चित अमृतमय वाणीहरू मार्फत जीवन जगत र ईश्वरका कथा वाणीहरू, अमृतमय वाणीहरू हामीले सुन्न पायौँ। र आज नभन्दै देवीजीलाई यहाँबाट प्रस्थान गर्नको लागि समय आइसकेको छ। भोलि बिहानै यहाँबाट आफ्नो मातृभूमिलाई छोडेर आफ्नो कर्मभूमि भारततर्फ जानुहुँदैछ। उहाँको अति व्यस्तता, अत्यन्तै आश्रमका कामहरू, त्यहाँका सामाजिक कामहरू, आफ्ना कथाका कर्महरू धेरै नै छन्। त्यही भएर यो बिदाईको समयमा एकदमै कुनै पनि शब्द मलाई निस्केको छैन बोल्नको लागि। र उहाँको त उहाँ भौतिक रूपमा यहाँ नेपालमा नभए पनि आत्मिक रूपले, मनको रूपले सदैव उहाँ सदैव हामीसँगै हुनुहुन्छ देवीज्यू। आज देवीज्यूलाई कति माया छ, कति श्रद्धा छ, आम नेपालीले कति सम्मान त रातको 8 बज्नै लाग्दा पनि यो हजारौँ जनसागर यो उर्लेको छ। अहिले अब पैसाले कसैलाई मान्न तयार छैन अहिलेको समाज, तर देवीज्यू भनेपछि हुरुक्कै भएको छ नेपाली समाज। देश स्वदेश तथा विदेशमा अहिले देवीज्यू मन मनमा छाउनु भएको छ। यसले गर्दा हामीलाई प्रफुल्ल तुल्याएको छ र सदैव आम नेपालीले यसै गरी नै माया, श्रद्धा, प्रेम, सहयोग साथ गर्नुभयो भने हरेक पटक देवीजीलाई यहाँ नेपालमा ल्याउन सकिन्छ भन्ने एउटा विश्वास आजको दिनदेखि झन् बढ्न गएको छ। र यतिका बेलासम्म आज एकादशीको दिन कोही त यहाँ पानी पनि नपिकन, कोही केवल जल मात्र पिएर व्रतालुहरू उज्यालो भएदेखि यति रातसम्म पनि हेर्नुहोस्, यो किसिमको विदाई समारोहमा आज देवीजीको लाई जाँदै हुनुहुन्छ। सबैका मन रोएका छन्, सबै आमाहरू, यहाँ हजुरआमाहरू, दिदीहरू, बुवाहरू, दाईहरू सबैले देवीजीको लाई अगाडि लगाएर हामी पछि जाने भनेर अघि नैदेखि पर्खिरहनु भएको अवस्था थियो। र यहाँहरू स्वयं मिडियाकर्मी साथीहरू, मित्रहरू, पत्रकार, सञ्चारकर्मीजीहरू, आज फोटो पत्रकारको दिवसको दिन बिहानदेखि यहाँहरूलाई न खाने व्यवस्था छ, न पिउने व्यवस्था छ, न केही छ, तर पनि यहाँहरूले जलपानको कुनै कुरा पनि व्यवस्था नहुँदा पनि यस्तो निस्वार्थका साथ पनि पत्रकारहरूले काम गर्दा रहेछन् भन्ने एउटा उदाहरण हजुरले प्रस्तुत गर्नुभयो। हामी गर्व महसुस गरेका छौँ। यही मायाले नै एक वर्षभित्र जहाँ कि 2 वर्ष 3 वर्ष पछिसम्मका कार्यक्रम तय हुँदा हुँदै पनि ती कार्यक्रमलाई पर सारेर देवीजी आउन बाध्य हुनुभएको यो तिन तिन पटक चाहिँ हाम्रो कार्यक्रममा यो यहाँहरूकै मायाले हो, यहाँहरूकै सहयोगले हो।
भन्न चाहन्छु, देवीलाई पटक पटक ल्याउन पाइयोस्। उहाँबाट निस्केका जो अमृतमय वाणीहरू, अमृत वर्षाहरू चाहिँ हाम्रो कानमा, हाम्रो नेपालीको सबैको जय जयकार होस्। नेपालीले नेपालको बारेमा, नेपालका तीर्थको बारेमा, पशुपतिनाथको बारेमा, यहाँका शक्तिपीठहरूको बारेमा, आम नेपालीको बारेमा नेपाल पूज्य देवीजीले भारतका मञ्चमा पनि विश्वका कुना काप्चाका।
नारीलाई देवीको रूपमा हेर्नुभएको छ र म त भन्छु मानव सेवा फाउन्डेसन पूज्य महाराष्ट्रले देवी रत्नको एउटा उपाधिले आज सम्मान गर्नुभयो। अत्यन्त खुसी छु और धेरै धेरै धन्यवाद। र म चाहन्छु यो देशका प्रत्येक नारी देवी हुन्, हजुरहरूले पनि आफ्नो घर परिवारका नारीहरूलाई देवी समान बुझेर सम्मान दिनुहोस् भन्न चाहन्छु। म एकदम
जाँदा जाँदै सारा नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई अब तीज आएको छ, तीजको विशेष शुभकामना, तीजको एक उपहार सुन्दर तीजको भजन छोडेर जाँदैछु।